आज द्वन्द्वमा यौन हिंसाको उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस मनाइँदैछ। नेपालमा पनि विविध कार्यक्रमका साथ यो दिवस मनाइँदैछ। दिवस मनाइँदै गर्दा न्याय खोज्दै पीडितका आँखा रसाइरहेका छन्। पीडितको पीडा जीवित छ, दिवस मनाइँदैछ। द्वन्द्व सकिएको 2 दशक हुँदा किन अझै न्याय पाउँदैनन् यौन हिंसाका पीडित? शान्ति आयो, न्याय अझै आएन। गोली रोकिए, बलात्कारका घाउ बाँकी नै रहे। पीडितको जीवन प्रतिरक्षा रहँदा चित्कार सुन्ने को हो? राज्य किन मौन बसिरहेछ? गोलीका आवाजहरू रोकिए, युद्धका मोर्चाहरू शान्त भए, तर पीडितका घाउ अझै निको भएका छैनन्। द्वन्द्वका क्रममा यौन हिंसाको शिकार बनेका हजारौं महिला, बालबालिका र नागरिक अझै न्यायको पर्खाइमा छन्। यही पीडा, यही सङ्घर्ष र यही न्यायको मागलाई सम्झाउने दिन आज। हेरौँ यो रिपोर्ट। द्वन्द्व केवल बन्दुक र बमको लडाईँ मात्र होइन, यसले मानिसको आत्मसम्मान, भविष्य र जीवनमाथि पनि गहिरो चोट पुर्याउँछ। विशेष गरी युद्ध र सशस्त्र द्वन्द्वका क्रममा यौन हिंसा सबैभन्दा क्रूर हतियारका रूपमा प्रयोग हुने गरेको छ। बलात्कार, यौन दासत्व, जबरजस्ती विवाह, गर्भधारण र यौन शोषणका घटनाले हजारौं मानिसको जीवन सधैँका लागि बदलिदिएको छ। यिनै अपराध विरुद्ध आज आवाज बुलन्द गर्न हरेक वर्ष जुन 19मा द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस मनाइन्छ। यस वर्ष संयुक्त राष्ट्रसङ्घले बालबालिकाहरूमाथि हुने द्वन्द्वकालीन यौन हिंसा रोकौं, सुरक्षित भविष्य र सशक्त संरक्षक निर्माण गरौँ भन्ने नारासहित दिवस मनाइरहेको छ। युद्धको सबैभन्दा ठूलो मूल्य बालबालिकाले चुकाउन नपरोस्। संयुक्त राष्ट्रसङ्घका अनुसार द्वन्द्वकालीन यौन हिंसा केवल व्यक्तिगत अपराध होइन, यो मानवाधिकारको गम्भीर आक्रमण हो। त्यसैले पीडितलाई न्याय र पीडकलाई दण्डित गर्नु अन्तर्राष्ट्रिय समुदायको साझा जिम्मेवारी हो। नेपाल यस पीडाबाट अछुतो भने छैन। 10 वर्षे सशस्त्र द्वन्द्व अन्त्य भएको झन्डै 2 दशक पुग्न लाग्दा समेत धेरै पीडितले न्यायको अनुभूति अझै गर्न सकेका छैनन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा दर्ता भएका 63,000 भन्दा बढी उजुरीहरूमध्ये 314वटा बलात्कार तथा यौनजन्य हिंसासँग सम्बन्धित रहेका छन्। तर अधिकारकर्मीहरू भन्छन्, सामाजिक डर, लाञ्छना र मौनताका कारण वास्तविक पीडितको संख्या अझै धेरै हुन सक्छ। यही कारण द्वन्द्वको इतिहासलाई केवल राजनैतिक सम्झौताले टुङ्गाउन नसकिने उनीहरू बताउँछन्। जबसम्म पीडितले न्याय पाउँदैनन् तबसम्म शान्ति पनि पूर्ण हुन सक्दैन। द्वन्द्व सकिएको घोषणा गर्न सजिलो हुन सक्छ, तर पीडितको पीडा अन्त्य भएको घोषणा गर्न सकिँदैन। आज दिवसले फेरि एकपटक स्मरण गराएको छ, न्याय बिनाको शान्ति अधुरो हुन्छ र पीडितको आवाज नसुन्ने समाज कहिल्यै पनि पूर्ण रूपमा शान्त हुन सक्दैन।